हाम्रो बारीमा चाहिँ यसरी फर्सीको मुन्टा, यता बोडी फलेको छ है। यहाँ चाहिँ लिची, बोडी साथी हो, ताजा ताजा बोडी आमाले भर्खर ल्याउनु भएको बारीबाट। यता फर्सीको मुन्टा ल्याउनु भएको मम्मीले बारीबाट। Hey guys, welcome back to my YouTube channel. स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज फेरि न्यू भिडियोको साथमा है तपाईहरुको सामुन्ने आइसकेको छु। र अहिले घडी चाहिँ म माइता घरबाट ब्लग सुरु गरिरहेको छु है। र तपाईहरुलाई थाहै छ म माइता घर आएको छु। र अहिले चाहिँ म तपाईहरुलाई दिनभरिको ब्लग देखाउने छु, हेर्दै गर्नुहोस् होला मेरो ब्लग। अहिले चाहिँ यहाँ हाम्रो खाना पाक्दैछ है। यहाँ दाल, यहाँनिर जङ्गली बिँ, को कोले खानुभएको छैन र को कोले खानुभएको छ कमेन्ट गर्नुहोला। यो जङ्गली बिँ, सानो खालके बिँ। र मेरो चाहिँ यहाँ फेरि यहाँ छ सब्जी, बन्दकोपीको सब्जी।
ममा, ओ ममा,
यहाँ हस्पिटलमा जानु लागि हाम्रो बेबी तयारी। नानु पुकुली
बाबु, मेरो सोना बाबु, उता हेर्दै ole, निनीलाई हेर्दै ole, ठुलो निनीलाई उता उता, बुवालाई मात्रै हेर्ने, यो बेसी कराइ बस्छ यो काले केटा नि, बेसी कराइ बस्छ यो काले केटा नि।
खै त यता हेरिदिनु त नानु, यता ल, यता यता।
बाबु
ड्रेसिङको लागि लानु पर्ने हाम्रो बेबीलाई।
त्यो जामा
हाम्रो पुकुली अब ड्रेसिङ गर्नु जान्छ हाम्रो पुकुली।
टुट्नु हुँदैन है, टुट्नु हुँदैन। पुरा यो गए
ए हाम्रो पुकुलीको अजी
कान्छीले पठाइदिनु भन्दैछ। अझ यहाँ राम्रै
ठुलो चिसो लागिरहेछ,
कस्तो गरमले हुस्सुसी भइराखेको छ।
लु हेलो अरे, हेलो हेलो भन्नुहुँदैछ है हाम्रो पुकुलीले।
बुझ्यौ शक्तिमान?
चाहिँ यहाँ बुहारीहरू आमाहरू ड्रेसिङको लागि नानीलाई ड्रेसिङ गरिकन ल्याउने अरे निस्किँदैछ।
ए चालु भइरहेको।
हाम्रो पुकुली त पुक्लो कहाँ सुत्यो? हात उठाइदेऊ न।
लु हाम्रो यहाँ पुकुली चाहिँ अब आज चाहिँ डक्टर भएकोमा गएर ड्रेसिङ गरेर आउँछ।
ड्रेसिङ गर्नु गएको हाम्रो पुकुली।
पुकुली एमी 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 पुकुली फेरि, पुकुली फेरि लु है गएर आऊ,
ड्रेसिङ गरेर आउने हो निनी, बस्दै गर्नुहोस् ल निनी भन,
निनीले पर्खिरहन्छ
निनी बस्दै गर्नुहोस् ल भन।
हाम्रो पुकुलीलाई,
कान्छी निनीलाई कति ठुलो निनी आउनुभयो भन।
हाम्रो भदैनीलाई।
माइली निनी उहाँ पुरा विश्वास मानिराखेको छ।
लु अब ड्रेसिङको लागि नानीलाई लगेर ड्रेसिङ गरेर ल्याउँछ। अन्तखेरि कत्रो आवाज आयो गाडीको, यस्तो पाराको। म पनि भरे नानीहरू आइसकेर जान्छु होला हौ। ए घरमा आएपछि जानु मन लाग्दैन उता,
अब झन् के जानु मन लाग्छ।
अब झन् के जानु लाग्छ। लु भाइ बुहारीहरू गयो नानीलाई ड्रेसिङ गरेर ल्याउने अरे। म पनि अब बारीतिर जान्छु साथीहरू। अब म चाहिँ माथि बारीमा घुमेर आउनु पर्यो हो। र अब चाहिँ निस्केको कस्तो घाम लागेको छ हो। अन्त बारीतिर घुमेर आउनु पर्यो। अब म तपाईँहरूलाई बारीतिर यसो देखाउँछु है। फलेको हेर्नुहोस् है साथीहरू, के डरलाग्दो लिची फलेको। आम्मामामामामा, यतापट्टि झ्याङमा हेर्नुहोस् लिची। साथीहरू यहाँ कटहर फलेको हेर्नुहोस् लु। अनि गाउँ बस्तीको त यस्तै त हो है। हेर्नु जुप्पा जुप्पा कटहर। आम्मामा हेर्नु कत्रो। अहिले चाहिँ म बारीमा आइसकेको छु साथीहरू।
र यहाँ हेर्नुहोस् है, आम्मामा मकै बारीहरू यस्तो घाम लागेछ साथीहरू। यहाँ हेर्नुहोस् है मकै, अस्ति हामीले रोपेको मकै चाहिँ यही हो है साथी हो। है साथी हो, यो मकै चाहिँ अस्ति हामीले छरेको मकै हो। हेर्नुहोस् यस्तो घाम त्यस्तै हो। हेर्नुहोस् यतापट्टि हेर्नुहोस्, हेर्नुहोस् हात्तीले हिँडेर हात्तीले उधुम पारेको रहेछ बिचरा। फर्सीको मुन्टा, यो पनि बोरी नै हो। यहाँ ऊ फर्सीको मुन्टा अघि टेबलमा राखेको चाहिँ यो भुइँ बोरी अरे, थाक्रावाला चाहिँ होइन कि भुइँ बोरी अरे। र भुइँबाटै हेर्नुहोस् न, यहाँ हात्तीको पाइला, हात्ती आउँछ है हाम्रो गाउँघरमा त। यो बोरीको झ्याङ, यो अघि टेबलमा राखेको बोरीको झ्याङ यो चाहिँ हो। अन्त फेरि यहाँ यो बोरीको झ्याङ ऊ पर पनि रहेछ। यहाँ फर्सीको मुन्टा, बोरीको झ्याङहरू। अब चाहिँ निस्क्यौँ खै बाटोपट्टि, हत्तु भयो गरमले कि साथीहरू, हुँदैन बसेर। म चाहिँ निस्केको बारी हेर्नु आएको त, बारीको मकै बारी हेर्नु आएको त गरमले सकिएन। यता त हात्तीले पुरा मारेको रहेछ साथीहरू, बिच बिचमा हात्ती पसेर चाहिँ ऊ पर झन् पुरा मारेको रहेछ। म त भित्र पस्दिनँ, पुरा गर्मी छ। म त अलिअलिमा हिँडेर जान्छु घर। माइत आउँदा अस्तिको रोपेको मकै कत्रो भयो भनेर हेर्नु आएको त यत्रो चाहिँ भएछ है, यत्तिको चाहिँ भएछ हो। अस्ति रोपिराखेर गएको, फेरि अहिले हेरेको ऊ फर्सीको मुन्टाहरू त पुरै छ साथीहरू। हरियो परियो चाहिँ मजाले खानु पाउँछ, अर्ग्यानिक हरियो परियो चाहिँ मजाले खानु पाउँछ हो। म चाहिँ अब साथीहरू हाम्रो गाउँ बस्तीको चाहिँ है अर्ग्यानिक सब्जीहरू चाहिँ यस्तो देखाउँथेँ कि घामले गर्दै केही देखाउनु पाइनँ हो। यहाँ केरा पनि रहेछ हो। हाम्रो बाटो त यो सिधा गयो भने घर पुग्छ हो। अन्तखेरि यो बाटो सिधा गयो भने हाम्रो तल घर पुग्छ हो। यहाँको रोड हेर्नु पर घर टङटङ घाम लागिरहेको त्यही रहेछ हो। यहाँ हेर्नुहोस् न, यहाँ आरुहरूमै अब साथी हो, यी गाउँ बस्तीमा चाहिँ सबै कुरो हुन्छ हो। यता आँपको बोट हेर्नुहोस्, यहाँ हेर्नुहोस् है आरु।
कहिले आउनुभएको भान्जी?
हजुर अस्ति आएको नि।
कहिले आउनुभएको? ए बुहारीले हस्पिटल यहीँबाट?
आमामाम त्यहाँ हजुर
ए अघि आएको त म थियो, मकै खाँदा अपुइ कस्तो मिठो हुन्छ नि हौ, गुलियो न गुलियो हुन्छ नि।
दामी हुन्छ है झन् है। आम्मामामामा अन्त त
खै म।
साथी हो बारीबाट आएँ कि म, हत्तु घाम हेर्नु त।
साथी हो, म चाहिँ बारीबाट आएँ हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, घाम छ मरे। र अब म पनि नानीलाई पर्खिन्छु है, ड्रेसिङ गरेर कति बेला आइपुग्छ नानीलाई पर्खिन्छु, त्यहाँबाट नानीलाई भेटिराखेर जान्छु घर। आज चाहिँ म घर जाने हो। कस्तो गर्मी हो बाबा। ल साथीहरू हेर्दै गर्नुहोस् होला है, मेरो चाहिँ भिडियो आमै गर्नु पनि नसक्ने भयो, भिडियो गर्नु पनि नसक्ने भयो।
सुतिरहेको छ।
मजाले सुत्यो अरे, रुएन पनि अरे ड्रेसिङ गर्दा हो। सोना बाबु त ड्रेसिङ गर्दा नि रुएन अरे, मजाले सुतिदियो अरे। सन्तोकी छ हाम्रो पुकुली, सन्तोकी छ है हाम्रो। यहाँ ड्रेसिङ गरेर गरिदिँदा पनि नरुने भनेपछि त है।
सुत्दैछ बाबु।
अजी बाबापट्टिको अजी र मम्मीपट्टिको अजीले त
अनुहार लुकाउँदैछ यहाँ, अनुहार लुकाउँदैछ।
उसलाई चाहिँ आमामामा पुकुलीलाई चाहिँ
फेरि ले
मैले त्यो हात पनि बनाइदिनु हौ, यस्तो भइरहेछ।
ऊ आफै त्यस्तो
चङ्खो न चङ्खो। म घर स्कुटीमा त जाँदिनँ कान्छ म त, स्कुटीमा ट्याक्कै जाँदिनँ म त, यहाँ झर्छु झर्छु जस्तो लाग्छ।
अहिले तेरो
अँ हिँड्दै जान्छु मम्मी, होस्
पर्दैन, चुप लागेर बस।
सजिलो हुँदो रहेछ त, म त चढ्दैन थिएँ कहिले नि।
हो।
केही पनि साडी लाएर लु सय सय ला
लु है मम्मी, म त लु स्कुटीमा त झन् मलाई त।
लु न उयो बना सय सय
लु लु खोइ हाई गाइस भनेको मम्मीले। म त माइतबाट जाँदैछु है, घर फर्किँदैछु है साथीहरू। यस्तो घाममा ऊ शक्तिमानले पुऱ्याइदिइराख्ने अरे मलाई हो।
लु
ल निस्के ल मम्मी, लु ढोके।
ल ल बात।
अहिले चाहिँ म चौरामुखबाट निस्केँ र अब चाहिँ नक्सल उत्रिन्छु, त्यहाँबाट चाहिँ बसमा जान्छु। सो गाइस अहिले चाहिँ म घरमा आइसकेँ है, र रात पनि पर्यो आउँदा आउँदा, र दिनभरिको गर्मीले त हत्तु हैरान भएँ। र अब चाहिँ लुगाहरू फेर्छु म पनि। र आजको ब्लग चाहिँ हजुरहरूलाई यति नै, बाई बाई।